ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत माहात्म्यम् अथ पञ्चमोऽध्यायः। सूत उवाच। पितर्यो परते तेन जननी ताडिता वृषं क्ववित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत्। सूतजी बताउनुहुन्छ, यस प्रकार आज पुत्र गोकर्णका सदुपदेशहरू कल्याण रूपी वाणीहरूलाई श्रवण गरेर तिनै वाणीहरूलाई ग्रहण गर्दै आज पिता आत्मदेव पनि हरिभजन गरी आफ्नो जीवनको उद्धारार्थ वनतिर लाग्नुभयो। यसरी पिता वनतिर गएपछि एक दिन धुन्धुकारीले आफ्नी आमालाई बेसरी पिटपाट पारेर भन्यो, बुवाले राखेको धन कहाँ छ? यदि बताउने हो भने बताई, नत्र भने अहिले नै अगुल्टाले हिर्काउँछु। कवित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया नचेत भनेर यसरी भनो। छोराको यस प्रकारको हप्काइले डराएर र सधैँको उसले गरेको दुष्टताले दुखित भई आज ती धुन्धुली पनि अत्यन्तै दुखी भई रात्रिको समयमा घरको अगाडि रहेको इनारमा हाम फालेर आफ्नो प्राणलाई त्याग्दा भइन्। यस प्रकारसँग आमा बाबु कोही पनि नरहँदा दुष्ट दाजुको साथमा बस्न पनि उचित ठान्नु भएन। आज सदा योगमा स्थित रहनेवाले गोकर्ण र गोकर्णजी पनि अब तीर्थयात्राको निम्ति घरबाट निस्किनुभयो, किनकि उहाँलाई यस्ता घटनाबाट सुख अथवा दुःख भन्ने कुरा केही पनि लाग्दैन थियो। न दुःखम न सुखम तस्य न वैरी नापि बान्धवा, किनकि उनको दृष्टिमा आफ्नो न कोही मित्र थियो न कोही शत्रु नै थियो। यसरी गोकर्णजी पनि तीर्थयात्राको निम्ति निस्किसकेपछि अब त धुन्धुकारीको एकलौटी राज्य हुन आँट्यो घरमा। अब त धुन्धुकारीले पाँचवटी वेश्याहरूलाई साथमा राखेर घरमा बस्न लाग्यो। तिनै पाँचवटी वेश्याहरूको साथमा नै लालन पोषणको व्यवस्था गर्थ्यो र यिनै वेश्याहरूको लालन पोषणको चिन्ताले उसको बुद्धिलाई पनि एकदम नष्ट पारिदियो आज। र यसैले नाना प्रकारका अति भयानक कर्महरू गर्न लाग्यो, चोरी डकैती आदि। यस्तै गर्दा गर्दै एक दिन त ती वेश्याहरूले उसँग धेरै धेरै गहना लत्ता कपडाहरू माग्न लागे। अब कामले अन्धो भइराखेको धुन्धुकारी पनि आफ्नो शिरमा सवार भइराखेको मृत्युको सम्झनै नराखेर ती गहना जुटाउनको निम्ति चोरी गर्न भनी घरबाट निस्क्यो। अब जताततै निकै धन चोरचार पारेर घर फर्केर आयो र ती वेश्याहरूलाई अलिकति राम्रा राम्रा लुगा र गहना पनि इच्छा अनुसारका ल्याइदियो आज चोरीको धन सम्पत्तिद्वारा। र त्यसले घरमा ल्याएको धनको ठुलो थुप्रो देख्दा ती वेश्याहरू रात्रिको समयमा आपसमा अब सल्लाह गर्न लागे कि यिनले दिनदिनै चोरी गर्दछन्, अतः राजाका मानिसले कुनै न कुनै दिन यिनलाई पक्रिनेछन् अवश्य पनि।
यदि राजाले सारा धन खोसेर अवश्य यिनलाई मापदण्ड दिनेछन्, तसर्थ यो धन बचाउनका लागि हामीले नै यिनलाई अब किन गुप्त रूपले नमार्ने भन्ने यस्तो विचार गरेछन्। र यसलाई मारिसकेपछि यसको माल मत्ता लिएर हामी यहाँबाट पलायन हुनुपर्छ, अन्यत्र कतै लाग्नुपर्छ भन्ने यस्तो निश्चय गरेर उनीहरूले सुतिराखेको धुन्धुकारीलाई डोरीले बेस गरी आज बाँध्न लागे, मुखमा समात्न लागे, हातहरू बाँध्न लागे। बिचरा धुन्धुकारी दिनभरिको चोरीले अत्यन्तै थाकेको आज सुतिरहेको थियो। त्यही समयमा यी पाँच वेश्याहरूले आज यस प्रकार डोरीले बाँधेर घाँटीमा फाँसी लगाएर मार्ने चेष्टा गर्न लागे। यस प्रकार अनेक प्रकारले यसरी आज घाँटीमा फाँसी लगाएर मार्ने चेष्टा गर्न लागे। तर हतपति उसलाई नमरेको देख्दा उनीहरूलाई बडा चिन्ता भयो। अनि उनीहरूले अनेक बल्दो आगोका अङ्गारहरू ल्याएर उसको मुखमा झोसिदिए। अग्निको ज्वालाले अत्यन्त दुखित र व्याकुल भएर त्यो छटपटाइकन आज मर्न पुग्यो। तप्ताङ्गार समूहांस तन्मुखे हि विचिक्षपुः अग्निज्वालातिदुःखेन व्याकुलो निधनं गतः। यसरी धुन्धुकारी आज मर्यो। यसपछि ती वेश्याहरूले पनि उसको शरीरलाई एउटा त्यहीँ खाल्टो खनेर त्यहीँ खाल्टोमै जाकिदिएर गाडिदिए। साँच्ची नै हो, आइमैहरू बडो ठुलो साहसी हुने गर्दछन्, बडो साहस गर्न सक्दछन्। उनीहरूको यस कृत्यको कसैले पनि पत्तो पाउन सकेनन्। कसैले उनीहरूसित धुन्धुकारी कहाँ गए भनेर सोध्यो भने हाम्रा प्रियतम धनको लोभले आकृष्ट भएर यसपालि अलि टाढा जानुभएको छ, सायद यही वर्षभित्र फर्किनुहुन्छ होला भनेर भन्ने गर्दथे। बुद्धिमान पुरुषले कहिले पनि दुष्ट स्त्रीहरूको विश्वास गर्नुहुन्न। जुन मूर्खले यिनीहरूको विश्वास गर्दछ त्यसले अवश्यमेव थरी थरीको आपत्ति भोग्नु पर्दछ। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेत् बुधः विश्वासे यस्थितो मूढः सदुःखैः परिभूयते। यिनीहरूको बोली अमृत समान मिठो हुनाले कामी पुरुषको हृदयमा रस बढाउँछ, तर हृदय भने छुराको धार समान तीखो हुन्छ। यस्ता स्त्रीहरूको निम्ति कोही पनि प्यारो हुने गर्दैन, कोही पनि प्यारो हुँदैन। यसपछि अनेक अनेक पुरुषहरूसितको सहवास गर्ने ती वेश्याहरू धुन्धुकारीको सारा धन सम्पत्ति लिएर आज त्यहाँबाट अन्यत्र लागे र धुन्धुकारी पनि आफ्नो कुकर्मले गर्दा बडा भयंकर प्रेत योनिमा पुग्न गयो। यसरी प्रेत योनिमा वायुको रूप धारण गरेको र सदा दशै दिशामा प्रेत रूपमा दगुरिरहन्थ्यो र भोक प्यास जाडो गर्मीले आकुल व्याकुल पर्न जाँदा हे दैव हे दैव भनेर चिच्याइरहन्थ्यो, तर शरण भने कतै पनि पाउँदैनथ्यो। केही कालपछि गोकर्णले पनि मानिसहरूको मुखबाट धुन्धुकारी मरेको थाहा पाउनुभयो तीर्थयात्रामा नै, र उसलाई अनाथ सम्झेर आज उहाँले गयाजीमा उसको श्राद्ध गरिदिनुभयो र अरू पनि जुन जुन तीर्थमा आफू जानुहुन्थ्यो त्यस त्यस तीर्थमा तर्पण आदि दिनुहुन्थ्यो उसलाई, उसको नाममा पनि।
यस प्रकारसँग भ्रमण गर्दा गर्दा गोकर्ण आफ्नो सहरमा आएर रात्रिको समयमा अरूको नजर बचाएर सुत्नका लागि सोझै आफ्नो घरको आँगनमा पुग्नुभयो। किनकि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफ्नो जन्मभूमि आफ्नो घर भनेको आफ्नै हुन्छ। त्यही भएको कारणले आज घरको बारेमा अन्य केही पनि नसोचिकन गोकर्णजी आफ्नै घरमा बास बस्नको लागि पुग्नुभयो। त्यहाँ पुगेर अब बार्तलीमा विश्राम गर्दै हुनुहुन्थ्यो। त्यही समयमा आफ्नो भाइलाई सुतिरहेको देख्दा धुन्धुकारीले आधा रातको समयमा आफ्नो बडो विकट रूप देखाउन लाग्यो। के देखाउँछ त भन्दा त्यो कहिले भेडा कहिले हात्ती, सकृन् मेषः सकृद्धस्तिः सकृच्च महिषो भवत् सकृत् इन्द्रः सकृच्चाग्निः पुनश्च पुरुषो भवत्। अर्थात् कहिले हात्ती, कहिले भेडा, कहिले राँगो, कहिले इन्द्र अनि कहिले अग्निको रूप धारण गर्न थाल्यो। अन्त्यमा त्यो मानिसको आकारमा पनि प्रकट हुन्थ्यो, पुनः अन्य जनावरको आकारमा हुन्थ्यो, घरि आगोको औल्टाको आकारमा हुन्थ्यो। यस्तो विपरीत अवस्था देख्दा गोकर्णजीले यो दुर्गतिमा परेको कुनै जीव अवश्यमेव यहाँ दुर्गतिमा परेको छ भन्ने बुझ्नुभयो। मनमा यस्तो निश्चय गरेर उहाँले धैर्यपूर्वक उस प्रेतलाई सोध्न लाग्नुभयो, किम्बा प्रेतः पिशाचो वा राक्षसो सीति संसनः। रात्रिको समयमा यस्तो भयानक रूप धारण गर्ने तिमी को हौ? यस्तो दशा आखिर कसरी भएको हो? तिमी प्रेत, पिशाच अथवा राक्षस को हौ, मलाई भन भनेर गोकर्णजीले त्यो प्रेतलाई भन्नुभयो। तब प्रेतले भन्दछ, गोकर्णजीको यस्तो प्रकारसँग आग्रह सुन्दा धुन्धुकारी बारम्बार चिच्याएर रुन लाग्यो। आज प्रेतरूपी धुन्धुकारी र आफूमा बोल्ने सम्मको पनि शक्ति नहुँदा त्यसले केवल इसारा मात्रले आफ्नो दुःख र कष्ट बतायो। त्यही समयमा गोकर्णजीले पनि बोल्न त चाहेको तर बोल्न नसकेको बुझेर आज आफ्नो अञ्जलीमा जल लिएर जलद्वारा मन्त्र अभिमन्त्रण गरेर उसको शरीरमाथि छर्किदिनु भयो। यस अभिषेकले गर्दा, यस तीर्थको जलको अभिषेकले गर्दा, अभिमन्त्रित जलले अभिषेक गर्दा पाप केही शमन हुन गयो त्यस प्रेत योनि धुन्धुकारीको। र उसले यस प्रकार भन्न लाग्यो, अहं भ्राता त्वदीयोस्मि धुन्धुकारी तिनामतः स्वकीये नैव दोषेण ब्रह्मत्वं नाशितं मया। म धुन्धुकारी नाम गरेको तिम्रो दाजु हुँ, मैले आफ्नो दोषले आफ्नो ब्राह्मणत्व नष्ट गरिदिएँ। महान अज्ञानमा म परेको थिएँ, मेरा कुकर्मको गणना गरी साध्य छैन। जीवको हिंसा गर्ने मलाई अन्त्यमा मेरा दुष्ट स्वास्नीहरूले नै यस्तो बडो यातना दिएर मारिदिए, जसको कारणले म अहिले प्रेत योनिमा प्राप्त भएको छु। अब म तिमीलाई आफ्नो दुर्दशाको वर्णन गर्दछु। दैवाधीन कर्मफलको उदय भएकोले म अहिले केवल वायु भक्षण गरेर बाँचिराखेको छु, चारैतिर भड्किरहेको छु। हे भाइ, तिमी दयाका सागरै हौ। अब कुनै उपायले झट्टै मलाई यस योनिबाट मुक्त गर्ने कुनै उपाय गर्नु। धुन्धुकारीको सारा कुरा यस्ता कुरा सुनेपछि गोकर्णजीले भन्नुहुन्छ उसलाई, हेर दाई, तिम्रो लागि मैले गयामा विधिपूर्वक पिण्डदान गरेको थिएँ, त्यही पनि तिमी प्रेत योनिबाट किन मुक्ति भएनौ? मलाई यस कुरामा बडो आश्चर्य लागिरहेको छ।
गया श्राद्धबाट पनि तिम्रो मुक्ति नभएपछि यसका लागि म अरू कुनै उपाय देख्दिनँ। हे प्रेत रूपी दाई, तिमीलाई कुनै उपाय थाहा छ भने तिम्रो लागि मैले के गर्नुपर्ने हो त्यो कुरा विस्तारपूर्वक मलाई भन। किम विधेयं मया प्रेत तत्त्वं वद सविस्तरम। विस्तारपूर्वक मलाई बता, अब मैले तिम्रो लागि के गर्नुपर्नेछ। तब त्यस अवस्थामा प्रेतरूपी धुन्धुकारी भन्दछ, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति उपायम अपरम किंचित त्वं विचारय साम्प्रतम। मेरो मुक्ति त गयामा 100 पटक श्राद्ध गर्नाले पनि हुन सक्दैन। त्यही भएको कारणले तिमीले नै यसको निम्ति कुनै अर्को उपाय विचार गर्नुपर्नेछ मेरो भाइ। प्रेतको यो कुरा सुन्दा गोकर्णजीलाई आज बडो आश्चर्य लाग्यो र भन्न लाग्नुभयो, 100 कडा गया श्राद्धले समेत तिम्रो मुक्ति हुन सक्दैन भने तिमीले यस योनिबाट छुटकारा पाउनु असम्भवै होला। हे प्रेत, अहिले तिमी निर्भय भएर आफ्नो ठाउँमा बस गएर म अवश्यमेव तिम्रो लागि विचार गरेर तिम्रो मुक्तिको निम्ति अर्को उपाय खोज्नेछु, गर्नेछु। अहिले शान्त भौ। गोकर्णजीको यस्तो आज्ञा पाएर आज धुन्धुकारी पनि त्यहाँबाट आफ्नो ठाउँमा फर्केर गयो र प्रेत योनि धुन्धुकारी पनि शान्त भयो। यता गोकर्णजीले पनि त्यो रातभरि विचार गर्नुभयो, तर एक उपाय पनि उसको बुद्धिमा, उहाँको बुद्धिमा आउन सकेन। यसरी उसैको चिन्तनमा नै आज पुरै रात पनि बिताउनु भयो गोकर्णजीले। र बिहानी पख गोकर्णजी आउनु भएको छ रे भन्ने खबर पाएकोले सबैजना आज दङ्ग परेर उहाँसँग भेट हुनको निम्ति गोकर्णी समक्ष आए। गोकर्णजीले पनि आज सम्पूर्ण आएका जनहरूलाई रातभरि आफूले देखे सुनेको सबै कुराहरूको वृत्तान्त सुनाउनुभयो। यी गाउँलेहरूमध्ये जति विद्वान, योगी, ज्ञानी र वेदज्ञ पनि थिए, ती सबैले अनेक शास्त्र ओल्टाई पल्टाइकन हेर्न पुगे, हेरे, तर धुन्धुकारीको मुक्तिको लागि कुनै पनि उपाय देख्न सकेनन्। केवल देखे त गया श्राद्ध नै, परन्तु गया श्राद्ध गरिसक्नु भएको थियो, अन्य केही पनि देखेनन्। यसपछि उनीहरूले यसको मुक्तिको विषयमा भगवान श्री सूर्य नारायणले जे भन्नुहुन्छ हामीले सोही गर्नुपर्छ भन्ने निश्चय गरेर गोकर्णजीलाई नै भने कि तपाईँ गायत्रीको उपासक हुनुहुन्छ, भगवान सूर्य नारायणको उपासक हुनुहुन्छ, त्यही भएको कारणले सूर्य नारायणलाई नै सोध्नुपर्नेछ, जगत साक्षी सूर्य नारायणलाई भनेर यसरी भनेपछि आज गोकर्णजीले पनि आफ्नो तपोबलद्वारा सूर्यको गतिलाई रोकेर आज सूर्य भगवानको प्रार्थना गर्न लाग्नुभयो। सारा संसारको साक्षी हुनुभएकोले हे भगवान, म तपाईलाई नमस्कार गर्छु, बारम्बार ध्यान गर्छु, मनन गर्छु, प्रणाम गर्दछु। कृपा गरी धुन्धुकारीको मुक्तिको उपाय बताइबक्सनुहोस्। यस प्रकार गोकर्णजीले आज भगवान सूर्य नारायणको प्रार्थना गर्नुभयो। तुभ्यं नमो जगत्साक्षी ब्रूहि मे मुक्ति हेतुकम तत्श्रुत्वा दूरतः सूर्य स्फुटमित्यवभासर। यस प्रकारको गोकर्णजीको प्रार्थना सुनेर सूर्य नारायणले आज टाढैबाट स्पष्ट शब्दमा बताउनुभयो, स्पष्ट शब्दमा बोल्नुभयो कि श्रीमद्भागवतान मुक्ति सप्ताहम वाचनम कुरु। आज भन्नुभयो कि श्रीमद्भागवतको श्रवणद्वारा मुक्ति मिल्न सक्दछ, तसर्थ यसको सप्ताह पारायण गर। सूर्यको यो धर्ममय वचन त्यहाँका सबैले सुने, सम्पूर्ण त्यहाँ बसेका विराजमान ज्ञानी ध्यानी सबैले सुने। अनि यस्तो सूर्य नारायणको वचन सुनेर सबैले भन्न लागे, अब सूर्य नारायणले बताएको यो साधन बडो सरल छ, प्रयत्नपूर्वक हामीहरू सबैले यस साधन यस उपायलाई गर्नुपर्दछ। अतः गोकर्णजी पनि निश्चय गरेर आज कथा सुनाउनको निमित्त तत्पर हुनुभयो। र त्यसपछि कथाको समाचार पाएर वरिपरिका देश र गाउँबाट अनेक मानिसहरू कथा सुन्न भनेर त्यस स्थानमा आउन लागे। र यस बेलामा अनेक लङ्गडा, लोला, अन्धा, बुढा र मन्दबुद्धि भएका मानिस समेत आफ्नो पाप क्षीण गराउने उद्देश्यले त्यहाँ उपस्थित भए। यस प्रकारसँग देवताहरूलाई समेत छक्क पार्ने किसिमको त्यहाँ एउटा अत्यन्तै बडो भारी भारी भिड लाग्न लाग्यो। गोकर्णजीले पनि व्यास गद्दीमा बसेर कथा भन्न थाल्न लाग्नुभयो। यस प्रकार कथा सुरु हुन साथ उक्त प्रेत समेत आज त्यहाँ उपस्थित भयो र यताउता चारैतिर आफू बस्नको लागि ठाउँ खोज्यो। यसरी ठाउँ खोज्दा खोज्दै उसको दृष्टि सातवटा आँख्ला भएको सोझो पारेर उभ्याइएको बाँसमाथि पर्न गयो। त्यस बाँसमा भएको प्वालभित्र पसेर त्यो प्रेतरूपी धुन्धुकारी पनि आज कथा सुन्न लाग्यो। वायु रूप हुनाले त्यो बाहिर कतै पनि बस्न सक्दैन थियो, त्यसै कारण आज बाँसभित्र पसेर बस्यो। गोकर्णजीले एकजना वैष्णव ब्राह्मणलाई मुख्य श्रोता बनाएर आज प्रथम स्कन्धबाट स्पष्ट रूपमा स्पष्ट स्वरले कथा सुनाउन लाग्नुभयो। वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्प्य सह प्रथम स्कन्धतः स्पष्टम् आख्यानं धेनुजो करोत्। यसरी कथा गर्दै जानुभयो। गर्दा गर्दै सायंकाल भयो। जब कथालाई विश्राम दिइयो त्यसबेला त्यहाँ एउटा अनौठो विचित्र प्रकारको घटना घट्न लाग्यो कि त्यहाँ बसेका सभासदहरूको सामुन्यमा नै त्यस बाँसको एउटा आँखो चटपट गरेर पटपट गर्दै त्यो एक आँखो फुट्न पुग्यो। यसै गरी अब अर्को दिन दोस्रो दिनको कथा भयो। दोस्रो दिनको कथा विश्रामपछि दोस्रो आँख्लो फुट्यो र तेस्रो दिन ठिक उही बेलामा तेस्रो आँख्लो फुट्यो। यस प्रकारसँग 7 दिनमा सातवटै आँख्ला फुटालेर आज धुन्धुकारी बाह्रै स्कन्धको पारायण सुन्नाले प्रेत योनिबाट मुक्त भयो। दिव्य रूप धारण गरेको त्यो धुन्धुकारी मेघ समानको श्याम शरीरमा पीताम्बर पहिरेर तुलसीको मालाले सुशोभित भई सबैको सामुन्यमा प्रकट भयो। दिव्य रूपो धरो जातस तुलसी दाममण्डिलः पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वितः। उसको शिरमा मुकुट र कानमा कुण्डल पनि झल्किराखेको थियो। यस्तो पीताम्बरधारी धुन्धुकारीले आज तुरन्त त्यस व्यास गद्दीमा विराजित भाइ गोकर्णलाई प्रणाम गरेर भन्यो, ये भाइ, तिमीले कृपा गरेर मलाई प्रेत योनिको यातनाबाट आज मुक्ति गराइदियौ। अहो, प्रेत योनिको प्रबल पीडालाई नाश गर्ने यो श्रीमद्भागवत कथा धन्य हो।
धन्य भागवती वार्ता प्रेतपीड विनाशिनी सप्ताहोपि तथा धन्यः कृष्णलोक फलप्रदः। धन्य हो श्रीमद्भागवत कथा जो भगवान श्री कृष्ण धाम रूप फल दिने यो सप्ताह पारायण पनि धन्य हो। सप्ताह सुन्ने विचार उठ्न साथ सबै पापहरू यस भागवत कथाले अब चाँडै नै हाम्रो अन्त पारिदिनेछ भन्ने मनसायले थरथर काँप्न थाल्दछन्। कम्पन्ते सर्व पापानि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्य कथा चेयं करिष्यति। त्यसै गरी जसरी आगोले चिसो सुकेको सानो ठुलो सब किसिमको काठ डढाएर भस्म गराइदिन्छ, त्यसै गरी यस सप्ताह श्रवणले मन, वचन र कर्मद्वारा गरिएका नयाँ पुराना साना ठुला सब थरीका पापहरूलाई नष्ट गरिदिन्छ। विद्वानहरूले देवताको साथमा भारतवर्षमा जन्म पाएर जसले श्रीमद् भागवतको कथा सुन्दैन त्यसको जन्म निष्फल हो भनेर बताएका छन्। त्यसैले मोहपूर्वक लालन पालन गरेर यस अनित्य शरीरलाई हृष्टपुष्ट र बलवान बनाए तापनि कसैले श्रीमद् भागवतको कथा सुनेन भने त्यसले व्यर्थमा आफ्नो जीवन गुमाएको मान्नु पर्दछ, व्यर्थमा आफ्नो जीवन बिताएको मान्नु पर्दछ। यो शरीर हाडरूपी थामको भरमा उभिरहेको छ, जसमा नसारूपी डोरीले बाँधिएको छ। माथिबाट मासु र रगत थुपारेर छालाले यसलाई मोरेको छ। यसको प्रत्येक अङ्गबाट दुर्गन्ध नै दुर्गन्ध निस्किन्छ, किनकि यो त मलमूत्रको भाँडो हो। अस्थिस्तम्भं स्नायुबद्धं मांसशोणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रं मूत्रपुरीशयोः। त्यसै गरी वृद्धावस्था र शोकले गर्दा यो परिणाममा दुःखमय हुन्छ। रोगहरूको त घरै भएकोले रोग मन्दिरम, रोगको त घरै भएकोले नित्य निरन्तर आकुल व्याकुल रहन्छ। सदा सर्वदा कुनै न कुनै कामनाले पीडित रहन्छ। तृप्ति भनेको कहिल्यै पनि हुन सक्दैन यो मन, यो शरीर। यसलाई धारण गरिराख्नु पनि भार हो। रोम रोममा दोष भरिएको दुष्ट स्वभावको यस शरीरलाई नाश हुन एक क्षण पनि लाग्दैन। अन्तमा किरा, बिष्टा अथवा खरानीको थुप्रो बन्नु यस शरीरका यी तीन गति बताइएका छन्। कृमिवेद भस्म संज्ञान्तम शरीरम इति वर्णितम। यस्तो अस्थिर शरीरद्वारा मानिस अविनाशी फल दिने कर्म किन सिद्ध गर्दैनन्? बिहानी पख पकाएको अन्न साँझसम्म बिग्रेर जान्छ। त्यस्तो अन्नको रसले पुष्ट हुने यो शरीर कसरी नित्य हुन सक्ला र? यस लोकमा सप्ताह श्रवण गर्नाले झट्ट भगवानको प्राप्ति हुन सक्दछ। अतः सब प्रकारका दोषको निवृत्तिका लागि यही मात्र एउटा साधन छ, श्रीमद्भागवतको कथा। श्रीमद्भागवतको कथा नसुन्ने मानिस जलमा पानीको फोको र जीवमा लामखुट्टे समान केवल मर्नका लागि मात्र जन्मेका हुन् भनेर सम्झिए हुन्छ। जसको प्रभावले जड र सुक्खा बाँसको आँख्ला फुट्दछन् भने त्यस्तो भागवतको कथा सुन्नाले चित्तको गाँठो फुस्कन कुनै आश्चर्यको कुरो होइन। जडस्य शुष्क वंशस्य यत्र ग्रन्थि विभेदनम चित्रम किमु तदा चित्त ग्रन्थि भेदः कथा श्रवात्। किनकि विद्यन्ते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि सप्ताह श्रवणै कृते। सप्ताह श्रवण गर्नाले मानिसको हृदय ग्रन्थि फुस्कन्छ, अर्थात् उसको देहात्म बुद्धि सदाको लागि दूर हुन्छ। उसका सारा संशयहरू छिन्न भिन्न हुन्छन् र सारा कर्म क्षीण भएर जान्छन्।
विद्वानहरूको भनाइ अनुसार संसार रूप हिलोलाई पखाल्नमा समर्थ भएको यो भागवत कथारूप तीर्थ हृदयमा स्थित भएपछि मानिसले अवश्यमेव मुक्ति पाउँछ भनेर धुन्धुकारीले यस प्रकारको भागवतको महात्म्य भरिएको कुराहरू भनिरहेको बखतमा आज वैकुण्ठवासी भगवान विष्णुका पार्षदहरूले सुशोभित भएको एउटा विमान त्यहाँ उपस्थित भयो। त्यस विमानले गर्दा चारैतिर आज मण्डलाकारमा प्रकाश फैलिरहेको थियो। अब त सबैले हेर्दा हेर्दै धुन्धुलीको छोरो धुन्धुकारी त्यस विमानमा चढ्यो। यसबाट विमानमा विराजमान भएका भगवान विष्णुका पार्षदहरूलाई देख्दा गोकर्णजीले उनीहरूसँग यस प्रकारसँग भन्नुहुन्छ, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनि तानि विमानानि न तेषां युगपत् कुतः। अर्थात् मैले भनेको कथा निर्भय चित्तले सुन्ने अनेक श्रोताहरू यहाँ उपस्थित छन्। उनीहरूका निम्ति पनि यस विमानको साथमा तपाईहरूले अरू विमान समेत एकैचोटि किन ल्याउनु भएन? भगवानका हे पार्षद हो, यहाँ सबैले समान भावले कथा सुनेको देख्दछु, तसर्थ फलमा यस प्रकारको भेद किन हुन गयो? मेरो यस सन्देहलाई दूर गरिदिनुहोस् भनेर गोकर्णजीले भन्नुभयो। तब गोकर्णजीको यस्तो कुरा सुनेर भगवानका पार्षदहरूले भन्नुहुन्छ, श्रवणं तु कृतं सर्वैः न तथा मननं कृतम्। सबैले एउटै भावसँग कथा सुनेनन्, त्यसैले फलमा भेद भएको हो। सुन्न त सबैले सुने, तर यी धुन्धुकारीले झैँ कसैले पनि मनन गरेनन्। यसैले सबैले सँगसँगै भजन गरे तापनि हे मानव, त्यसको फलमा यो भेद भएको हो। यस प्रेतले त 7 दिनसम्म निराहार बसेर कथा सुन्यो र स्थिर चित्तले बारम्बार त्यसको मनन आदि पनि गर्यो। जुन ज्ञान दृढ छैन त्यो निष्फल हुन्छ। यसै गरी जसले ध्यान दिएर सुन्दैन त्यसको श्रवण पनि निष्फल हुन्छ। मन्त्रमा सन्देह भएपछि त्यसको फल पनि हराएर जान्छ। चित्तलाई यताउति भड्कन दिएर गरेको जप पनि निष्फलै हुन्छ। जहाँ विष्णु भक्त हुनन् त्यो देश नष्ट हुन्छ। कुपात्र ब्राह्मणले गराएको श्राद्ध पनि व्यर्थ हुन जान्छ। अश्रोत्रिय अर्थात् धर्मशास्त्र नपढेको ब्राह्मणलाई दिएको दानबाट पनि कुनै फल पाइन्न तथा अनाचारले गर्दा कुलै नष्ट भएर जान्छ। अवैष्णवो हतो देशो हतम श्राद्धमपात्रकम हतम श्रोत्रिय दानम अनाचार हतम कुलम। त्यस्तै गरी गुरुको वचनमा विश्वास गरेर आफूमा दीनताको भाव राखेर मनको दोषलाई जितेर अनि एकाग्र बुद्धिले कथा सुन्यो भने मात्र कथा सुनेको पुरा पुरा फल पाइन्छ। यी श्रोताहरूले पनि माथि भनिएका नियमको पालना गरेर फेरि कथा सुन्यो भने, पुनः अघिल्लोचोटि कथा सुन्यो भने निश्चय यिनीहरूको पनि वैकुण्ठमा वास हुनेछ। गोकर्णजी, तपाईलाई भगवानले स्वयं आफै लगेर आफ्नो गोलोक धाममा स्थान दिनुहुनेछ। यति भनेर आज भगवानका पार्षदहरू हरिकीर्तन गर्दै आज धुन्धुलीको छोरो धुन्धुकारी, प्रेतरूपी धुन्धुकारी आज श्रीमद् भागवतको कथा श्रवणले गर्दा दिव्य रूप धारण गरेर भगवानको पार्षदहरूले ल्याएको विमानमा विराजमान भएर आज वैकुण्ठ लोकतिर गयो। यसै गरी यता गोकर्णजीले फेरि श्रावण महिनामा त्यसै गरी 7 दिनसम्म कथा भन्नुभयो र ती श्रोताहरूले पनि फेरि त्यसै गरी अब ध्यानपूर्वक सबैले कथा श्रवण गरे। हे नारदजी, यस कथाको समाप्तिमा भएको घटना म भन्दछु सुन भनेर सनकादि कुमारहरू बताउनुहुन्छ। त्यहाँ अनेक विमान र पार्षदहरूको साथमा भगवान पनि प्रकट हुनुभयो, जो भागवत पूर्ण भएको दिन। त्यस बेला चारैतिरबाट जय जयकार अनि नमस्कारको घन घोरको साथमा ध्वनि हुन लाग्यो। शङ्खध्वनि, घण्टे ध्वनि, पुष्पको वर्षा आदि भइरह्यो। स्वयं आज भगवानले पनि दङ्ग परेर आफ्नो पाञ्चजन्य शङ्ख बजाउनुभयो र गोकर्णजीलाई अङ्कमाल गरेर आफ्नै समानको उनको चतुर्भुज रूप बनाइदिनु भयो आज। यसपछि उहाँले क्षणभरमा अरू सबै श्रोताहरूलाई पनि मेघ समानको श्यामल वर्ण, रेशमी पीताम्बरधारी तथा किरीट र कुण्डल आदिले विभूषित गराइदिनु भयो। आज त सम्पूर्ण भक्तहरू नै आज पीताम्बरधारी भगवानको रूपमा, दिव्य रूपमा परिणत भए। त्यसबेला त्यस ठाउँका कुकुर र चाण्डाल पर्यन्तका जति जीव थिए त्यस कथा पाण्डालमा, ती सबै पनि गोकर्णको कृपाले, गोकर्णजीको कृपाले विमानमा बसालिए एवं योगीजन बस्ने भगवानको परम धाममा आज पुग्न गए। यस प्रकारसँग भक्तवत्सल भगवान श्री कृष्णको कथा श्रवणले प्रसन्न भई गोकर्णलाई साथमा लिएर आफ्ना ग्वाला बालहरूको प्यारो गोलोक धामतिर लाग्नुभयो। गोकर्णजी पनि आज भगवान सबको साथमा। जस प्रकार अयोध्यावासिनः पूर्वं यथा रामेण संगताः तथा कृष्णेन नीता ते नीता गोलोकम योगी दुर्लभम। जसरी पूर्वकालमा भगवान श्री रामचन्द्रले अयोध्यावासीलाई आफ्नो साथमा साकेत लोकमा लिएर जानुभएको थियो, ठिक त्यसै गरी अहिले भगवान श्री कृष्णले पनि ती सम्पूर्णलाई, ती सबैलाई योगीहरूको निम्ति समेत अत्यन्त दुर्लभ गोलोक धाममा लिएर जानुभयो। योगी नाम दुर्लभम गोलोक। र जुन लोकमा सूर्य चन्द्रमा सिद्धहरू समेत पुग्न सक्दैनन्, त्यही लोकमा आज श्रीमद् भागवतको कथा श्रवण गर्नाले उनीहरू सजिलैसँग पुग्न गए। हे नारदजी, सप्ताह यज्ञमा हरिकथा सुन्नाले, भगवानका लीला रूपी कथा सुन्नाले जुन अत्यन्त उज्जवल फल सञ्चित हुन्छ, त्यसको विषयमा म तपाईलाई अरू के भनौँ, त्यसको विषयमा अरू धेरै के व्याख्या गरौँ। जसले गोकर्णको मुखबाट निस्केको हरिकथाको एक अक्षरसम्म पनि आफ्नो कर्णपुटद्वारा पान गरेका थिए, तिनले त समेत फेरि आमाको गर्भमा प्रवेश गर्नु परेन। आज वायु, जल र पात खाएर शरीर सुकाउने घोर तपस्या गर्नाले अथवा धेरै दिनसम्म योगाभ्यास गर्नाले पनि जो गति भेटिन सकिँदैन, त्यही गति मानिस सप्ताह श्रवण गर्नाले, भगवानका लीला रूपी कथाहरू भजनहरू गर्नाले सजिलैसँग प्राप्त गर्दछन्। वाताम्बु पर्णासन देह शोषण स्तपोभिरुग्रैश्चिरकाल सञ्चितैः योगश्च संयान्ति न तां गतिं वै सप्ताह गाथा श्रवणेन यान्ति याम। हे नारदजी, यो परम पवित्र इतिहासलाई चित्रकूटमा विराजमान रहेका शाण्डिल्य मुनि समेत ब्रह्मानन्दमा मग्न भएर पढिरहन्छन्। यो कथा अत्यन्त पवित्र छ। आख्यानमेतत् परमं पवित्रं श्रोतं सकृद्वै विदहेदघौघं श्राद्धे प्रयुक्तं पितृ तृप्तिमा वहिन नित्यं सुपाठात् पुनर्भवं च। अर्थात् यो पवित्र इतिहासलाई, यो पवित्र भगवानको कथालाई एकचोटि श्रवण गर्नाले नै सारा पापको थुप्रोहरूलाई भस्म पारिदिन्छ। त्यस्तै गरी श्राद्धको समयमा यसको पाठ गर्नाले पितृहरू पनि तृप्ति हुन्छन् र नित्य यसको पाठ गर्नाले, नित्य सेवन गर्नाले जन्म मृत्युको चक्करमा पर्नु पर्दैन, अर्थात् पुनर्जन्म हुँदैन भनेर यस प्रकार गोकर्ण उपाख्यान श्रीमद्भागवत महापुराणको पञ्चम अध्याय पाँचौं अध्यायमा व्याख्या गरियो। यसरी नै यो पवित्र आख्यानको साथ यस अध्यायलाई यहीँ विश्राम गरिन्छ। हरि ओम तत्सत्।